हामी यति बेला पशुपति क्षेत्रमा छौँ। यो 51 दिनको महायज्ञ मानव सेवा फाउन्डेसनले गरिरहेको छ। अहिले भदौमा छौँ, करिब करिब अझै 15-17 दिनभन्दा बढी होला सायद।
हजुर। है, हजुर।
यति विशाल यो महायज्ञमा आज लोकप्रिय गायिका इन्दिरा जोशी हुनुहुन्छ र आज आएर एउटा मिठो शिवको गीत भनौँ न होइन, अब सुनाउनु भयो।
ए हजुर, हजुर,
यहाँलाई विशेष welcome यो महायज्ञमा, समयका लागि विशेष धन्यवाद।
धन्यवाद जी, धन्यवाद।
र आज कस्तो रह्यो तपाईँको यो अब प्राय अलिक व्यावसायिक खालका स्टेजमा गइन्छ होइन, गीत रेकर्डिङ मात्रै व्यस्त हुनुहुन्छ, यस्तो खालको कार्यक्रम कमै आयोजना हुन्छ नि, कमै जाने अवसर मिल्छ होइन, कस्तो रह्यो आज?
हजुर, हो, हजुर हजुर, कमै आयोजना हुन्छन्, कमै जाने अवसर मिल्छ। एकदम राम्रो अनुभव भयो। पशुपति क्षेत्र चाहिँ यो अलौकिक क्षेत्र हो कि यहाँ सबै चिज भेट्नुहुन्छ क्या तपाईँले। अनि म आइरहन्छु यहाँ। अनि मैले एउटा ओम नमः शिवाय भन्ने गीत शिवरात्रिकै दिन यहाँ गाएर ओपनिङ पनि गरेको थिएँ, अनि सुटिङ पनि यहीँ गरेको। सो एक प्रकारको के भन्ने, यो आध्यात्मिक शक्ति चाहिँ चाहिन्छ कलाकारहरूलाई जहिले पनि। एउटा समयमा तपाईँभित्र रहेको ऊर्जाले साथ दिन्छ, तर त्यो मैलिँदै जान्छ। दसौँ वर्षको जुन काम हुन्छ नि, ट्राभल, खानपिन, यो दुनियाँ, अनि त्यो ईश्वरको आशीर्वाद चाहिँ सधैँ चाहिन्छ होइन। अनि यहाँ आएर गीत गायो एकदम अर्कै ऊर्जा फिल हुन्छ, त्यो सधैँ महसुस हुन्छ है।
भनेको इन्दिरा जोशीले भगवान् राम्रै मान्नुहुन्छ?
ए फुल अन एकदम। I think उहाँले नै ल यो गीत सङ्गीत तेरो बाटो हो है, यो जुन तेरो जन्म छ, यो जन्ममा तैँले आफूलाई चिन्ने मार्ग भनेकै गीत सङ्गीत हो भन्ने चाहिँ मलाई त्यो चेतना दिने नै भगवान् हो है। अनि अफकोर्स एकदम।
कुनै पनि नयाँ काम गर्ने बेलामा कति सम्झिनुहुन्छ भगवान्लाई?
हजुर, नयाँ काम गर्ने बेला पनि सम्झिन्छु, अनि काम पुरा भएपछि झन् धेरै सम्झिन्छु,
र कहिले काहीँ काम नहुँदाखेरि सम्झिनुहुन्छ होला?
काम नहुँदाखेरि पनि सम्झिन्छु। काम नहुँदाखेरि प्रभुको इच्छा हो भन्ने हिसाबले बुझ्छु कि मैले। अनि जब हामी एकदम यङ हुन्छौँ नि, अलिकति बुझ्दैनौँ नि कुरा, अनि हाम्रो कहिलेकाहीँ हामीले मनबाट मागेका चिजहरू पुरा हुँदैनन् नि, त्यो बेलामा कस्तो लाग्छ नि त है, दुःख लाग्छ नि। तर केही वर्ष बित्छ अनि त्यसपछि बल्ल थाहा हुन्छ कि भगवान्को प्लान चाहिँ तिम्रो प्लानभन्दा चाहिँ ठुलो प्लान हो होइन। उहाँले चाहिँ एज अ होल हेर्नुहुन्छ क्या तिमीलाई, तिम्रो त्यो सोलको एउटा उन्नतिको लागि जहिले पनि उहाँले ऊर्जा दिइरहनुहुन्छ। अनि फिल हुन्छ ओहो त्यो भएर त यो चिज भएन नि, त्यो बेला नभएर त आज म यहाँ छु नि भन्ने हुन्छ। सो हामीले यदि सरेन्डर गर्न सिक्यौँ भने नि है, अझ सुखभन्दा पनि दुःखको अगाडि सरेन्डर गर्न सिक्यौँ भने चाहिँ त्यसले जहिले पनि हामीलाई एउटा नयाँ पर्सपेक्टिभ दिन्छ लाइफमा। त्यो चाहिँ एकदम फिल हुन्छ।
जस्तो आज विशेष गरी अलिक भजन गाउने ठाउँ के यहाँ होइन, राधे राधे अब जय शम्भु भन्ने ठाउँ तपाईँको अलिक रक स्टारका हुन्छन् गीतहरू होइन, अब भजन पनि त्यतै खालको हुनसक्छ होइन।
या हो हो, हजुर हजुर हो।
तपाईँलाई कतिको फिल भयो कि आज अलिक त्यो केलाई त्यसलाई के भन्छ, कसो भन्छ तपाईँको भाषामा, अलिक बुबा आमाले बुझ्ने खालको सरल खालका भजनहरू?
मलाई त अलिकति मैले अलिकति खैजडी टाइपको भजनहरू हुन्छ नि, ना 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 नारायण ना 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 ना, योहरू यो खालको यसलाई चाहिँ खैजडी भन्छ I guess है, if I'm not wrong.
हो हो,
यो खालको भजन चाहिँ मैले गर्नुपर्छ जस्तो लागिरहेछ।
गर्नुपर्छ जस्तो लाग्यो, किनकि सबै वर्गका दर्शक हुन्छन् होइन तपाईँलाई देख्ने।
हो हो हो,
भोलि गाउँ दूरदराजमा पनि जानुपर्छ, विदेशीलाई नचाउनुपर्छ, त्यस कारण सबै खालको चाहियो।
एक्ज्याक्टली, हो हो हो
त्यस कारण तपाईँलाई फिल भयो कि आज अलिक मैले गर्न त गरेको छु भजन, तर अलिक फरक खालको गर्नुपर्छ भन्ने नि भयो।
हो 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 हो, एकदम एकदम। यो ओम नमः शिवाय त मैले रक भर्जनमा गरेको छु, अझ ड्रमर पनि विदेशी, युएसमा इभेन्टहरू पनि गरेको छु, सबले इन्जोय गरेका छन् होइन। तर अफकोर्स हाम्रो एकदमै फन्डामेन्टल स्टाइल जुन छ नि नेपाली स्टाइल, त्यसमा चाहिँ बनाउनुपर्छ, एकदम फिल भएको छ।
भजन भनेको तपाईँले चाहिँ युवा केन्द्रित भजन छन् होइन, टिनेजर पनि नाच्ने खालको त्यो पनि भजनमा।
एक्ज्याक्टली, हजुर हजुर,
अब तपाईँले आफ्नो बुबा हजुरबुबाहरूलाई नचाउनु पर्यो, त्यही हो नि त कुरा चाहिँ।
एक्ज्याक्टली एक्ज्याक्टली। अघि मैले त्यहाँ गाएको एउटा स्लो नम्बर चाहिँ मेरो फुपूले आफै लेख्नु भएको, अनि न्यु बज्राचार्यले चाहिँ कम्पोज गर्नुभएको भजन हो। It's a very soft भजन, तर हामीलाई चाहिँ अलि नाच्ने खालको झुम्ने खालको चाहिने रहेछ भन्ने चाहिँ फिल भएको छ। अफकोर्स एकदम।
तपाईँको त थाहा हुन्छ होइन, तपाईँ कति धर्म कर्म अथवा भगवान् मान्नुहुन्छ, घरमा अरू सदस्यहरू कतिको मान्नुहुन्छ, इन्क्लुडिङ हस्बेन्ड होइन, जस्तो हुन्छ नि, ए नमान न कति मन्दिर गएर अथवा कति भन्ने खालको हुन्छ नि कोही कोही त
एकदम आध्यात्मिक परिवार, मेरो परिवार पनि आध्यात्मिक हुनुहुन्छ र मेरो श्रीमानको परिवार चाहिँ अझ बढी, उहाँहरू चाहिँ एकदम तीर्थ पनि जानै पर्ने, जसरी भेकेसन जान्छ त्यसरी तीर्थ पनि जानै पर्ने भन्ने उहाँहरूको लिस्टमा हुन्छ।
हुनुहुन्छ।
सो एकदमै बढी आध्यात्मिक परिवारमा झन् विवाह भएको छ, एकदम लकी मान्छु आफूलाई। त्यस दौरान म धेरै मन्दिरहरू जाने मौका पनि पाएँ, नेपालभित्र र नेपाल बाहिर पनि जाने।
अरू बेला कुनै पनि कार्यक्रम नहुँदा, जस्तो आज यो किसिमको कार्यक्रम थियो नि त होइन, कुनै पनि केही पनि नहुँदाखेरि श्रीमान श्रीमती होस् अथवा एक्लै होस्, मास्क लाएर हात समात्दै पशुपति आउनु भएको छ मन्दिर?
पशुपति आएको छौँ हामी त, एकदम भिडभाडमा पनि आएको छौँ त पशुपति।
ए ओके, अरू बेला ऱ्यान्डमली आइरहनुहुन्छ।
आइरहेको हुन्छौँ, अरू बेला पनि आइरहेको हुन्छौँ। अनि पशुपतिनाथ तपाईँ एकदम फ्रस्ट्रेटेड हुनुहुन्छ भने तपाईँ पशुपतिनाथमा आउनुहोस् अनि परेवाहरूको अगाडि एकछिन बस्नुहोस्, त्यहाँ यसो चामल छर्नुहोस्। तपाईँले 15 दिन यो डेली गर्नुभयो भने तपाईँको लाइफ चेन्ज हुन्छ।
ल अरूलाई टिप्स पनि भयो, तपाईँको त्यही भएर लाइफ चेन्ज गरे हो।
या एकदम, या
तपाईँ पनि त्यही आयो हो केही पहिला पहिला हो नि?
एक्ज्याक्टली, एकदमै। जुन बेला मोटिभेसन थिएन, कुनै एउटा बाटो मिलिरहेको थिएन है, ठ्याक्क अनि त्यो बेलामा चाहिँ त्यो सायद त्यो हुनु अगाडि भगवान्ले बोलाउँछन् पनि जस्तो लाग्यो कि। यस्तो तल पुगिन्छ नि मेन्टल्ली, अनि उनले उठाउँछन् कि त्यो बेला फिल हुन्छ। या
ओके। र आज महायज्ञ यो आश्रम निर्माणका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ।
हजुर
कुनै पनि कार्यक्रमका लागि कुनै व्यावसायिक हो अथवा व्यावसायिक नहोस्, तपाईँलाई यस्तो खालको भनौँ समाज सेवामा गरिरहेको कार्यक्रम छ भन्ने बित्तिकै तपाईँले कतिको जाउँ जाउँ हुन्छ।
हजुर हजुर,
प्लस त्यहाँनिर जस्तो कुनैमा हुन्छ नि तपाईँले मानौ 1 लाख लिने ठाउँमा कुनै एउटा सामाजिक कार्य छ भन्ने बित्तिकै त्यो पैसाले म्याटर गर्छ कि गर्दैन?
पैसाले म्याटर गर्दैन। यस्तो लिएपछि जति प्रकृतिले दिएको छ नि त्यो रिटर्न पनि गर्नुपर्छ। हामी सबै चिजको ऋण, अब यो धेरै ठुल्ठुलो गफ भने जस्तो हुन्छ, सबै चिजको ऋणी रे यो धरती टेकेको पनि ऋण तिर्नुपर्छ, जति पानी हामीले प्रयोग गऱ्यौँ त्यो पनि ऋण तिर्नुपर्छ, जति अन्न हामीले खायौँ, जति सुख शैल हामीले पायौँ त्यो रिटर्न गर्नुपर्छ अरे प्रकृतिलाई। सो त्यो चाहिँ यदि सुरुमै रियलाइज गरेर कस्तो हुन्छ भने तपाईँको जति कमाउनुहुन्छ नि महिनाको वा वर्षको, त्यसको सर्टेन पर्सेन्टेज चाहिँ तपाईँले गुप्त दान गर्नुपर्छ। त्यो चाहिँ कसैलाई नभनिकन, कसैले देख्नु हुँदैन, फोटो पनि खिच्ने होइन, कसैलाई भन्ने पनि होइन, सिर्फ भगवान्लाई मात्र देखाउने। सो कति मान्छे एकदमै एकदम वैभव, एकदम धेरै धन सम्पत्ति आउँछ नि, खास उनीहरूको जसरी आउँछ उनीहरूको त्यसरी गइ पनि रहेको हुन्छ, त्यो एउटा सर्कल मात्रै हो कि जति मसँग छ त्यो मेरो होइन, खास भगवान्कै हो। उहाँले मलाई दिनु मात्र भएको अहिले प्रयोग गर्नलाई, त्यो भोलि मैले कोही अरूलाई पनि पास गर्नुपर्ने हुन्छ, दिनुपर्छ।
दिनुपर्छ, दिनुपर्छ, जानुपर्छ होइन,
मुठी खुला हुनुपर्छ अनि आउँछ पनि अनि जान्छ पनि।
जान्छ। जस्तो अघि कुरा गऱ्यौँ न हामीले होइन, भगवान्लाई हरेक समयमा सम्झिन्छौँ भनेर, कहिल्यै तपाईँ एकदमै डाको छुटेर रुनु भएको छ, भगवान् भगवान् सम्झिनु भएको छ होइन?
सबैजना रोछ नि यार, रोछैन र,
त्यो एक किसिमको हुन्छ नि, त्यो एक्लै बन्द कोठा बन्द गरेर रुने खालको पनि त्यस्तो खालको पीडा पऱ्यो होला र भन्ने लाग्छ नि त।
सबैलाई पर्छ नि होइन र। कलाकारहरू त झन् भावुक हुन्छन् है, एकछिनमै फुरुक्क एकछिनमै स्याड हुन्छन् होइन। सो I think म मात्रै होइन, सबैजनालाई त्यस्तो भयो होला पक्कै पनि।
यो समयको लागि धन्यवाद विशेष गरी। अब नयाँ गीत केही छ भने भनिदिनुहोस्, कहिले आउँदैछ, कुन गीत आउँदैछ, कहिले सङ्गीत गर्ने?
धन्यवाद धन्यवाद। नयाँ गीत आइसकेको छ, ए टिकटकमा चर्चा भइरहेको छ, बोल न भन्ने उहाँ हर्कुलिस बस्नेतजीले गाएको गीत छ।
ओके
बोल न बोल न, कति कुरा गरौँ तिम्रो आँखासँग, अङ्गालोमा मलाई बाँध न, कति समय बिताउँ तिम्रो छायासँग। यो चाहिँ कृष्ण भगवान्ले राधालाई भनेको अरे, हर्कुलिसजीको बयान अनुसार, कम्पोजरको बयान अनुसार चाहिँ यो त्यसरी बनाउनु भयो अरे यो गीत।
ओके, ल एकचोटि यो पनि गएर हेर्नु होला भन्दै thank you so much. र तपाईँ त नेपाल आइडलको अन्तिम अन्तिममा हुनुहुन्छ क्यारे, अब टप कति आइसक्यो होइन, अहिले सुट भयो अनुसार त अलि अगाडि गयो होला, त्यता पनि व्यस्त हुनुहुन्छ।
Thank you हजुर। हजुर हो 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 हजुर।
नयाँ सिर्जना
मैले यो गीत रक भर्जनमा गाएको छु नि, आउने नेपाल आइडलमा हेर्नु होला है त।
ए हो, ल नेपाल आइडल हेर्नु होला, यो पनि भयो। Thank you so much.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.